एजियालाई सन्चो छैन, एजियालाई सन्चो छैन। एजियाको ज्वरो आएको छ एजियालाई, अनि बिहान छेरपट्टि गरेर आएको रहेछ। राति पनि मजाले सुतेको छैन, अनि अहिले पनि सुतिरहेछ। हिजो नि खाना खाएन अरे। So all done. मन मानिरहेको छैन जान, तर के गर्ने, बुढाले फेरि सोध्छ कि मैले चाहिँ हेर्नु सक्दैन भनेर हो भने जस्तो फिल हुन्छ भनेर मैले चाहिँ it's okay, म जान्छु नि त। जे होस् उसलाई चाहिँ राम्रोसँग के अरे पानीहरू दिइरहनु, because खाएको छैन बिहान, बेचारा बिहान पनि एकदम छेरपट्टि गरिरहेको थियो। Okay. Hello, namaste, and welcome back to my another vlog. You might be saying, it's Dimaya, and new day, new vlog. अलिकति डाउन because एजियालाई सन्चो छैन, एजियालाई सन्चो छैन। एजियाको ज्वरो आएको छ एजियालाई, अनि बिहान छेरपट्टि गरेर आएको रहेछ। राति पनि मजाले सुतेको छैन, अनि अहिले पनि सुतिरहेछ। हिजो नि खाना खाएन अरे, अनि बिहान नि ब्रेकफास्ट खाएन भनेपछि I know यो भाइरल गइरहेछ अहिले स्कुलमा, सबैलाई भइरहेछ। स्कुलमा उसको दुईजना साथीलाई पनि भएको थियो, अनि उसँगै खेल्ने साथीलाई। अनि त्यही भएर मलाई चाहिँ थाहा छ कि यो भाइरस हो, आउँछ जान्छ, we just need to look after her. तर फेरि पनि आमाको मन हो, बच्चाहरू सन्चो नभएपछि चाहिँ कस्तो खल्लो लाग्ने, कस्तो नरमाइलो लाग्ने होइन। अनि मलाई चाहिँ अब काममा जानुपर्छ, अनि त्यो झन् त्यो सोच्दा त झन् नरमाइलो लाग्ने कि हुन्छ नि। काममा नजाऊँ भन्दा बुढाले, बुढा छ, बुढाले किन म छु त भनेर भन्छ होइन। अनि that's why म जान्छु, तर स्टिल म बुढासँग च्याटमा कुरा गरेर आउँछु कस्तो भइरहेछ भनेर। Anyway, so tomorrow is Monday. अब उसलाई सन्चो भएन भने चाहिँ म पठाउँदिनँ, तर हेरौँ टेम्परेचर कति भएको छ त्यही माथि। Keep on watching, guys. So एजियाको चाहिँ अघि एक घन्टा अगाडि चाहिँ टेम्परेचर नाप्दाखेरि चाहिँ 38.9 समथिङ के थियो। अहिले चाहिँ 37.4 भएको छ, which is like कस्तो रिलिफ के, अब काममा जाने बेलामा टेम्परेचर डाउन भयो भनेर। फेरि पनि टेम्परेचर बढ्यो भने चाहिँ बुढाले चाहिँ छोरीलाई कालपोल दिनुपर्छ। अनि एजिया र मेरो जिपी चाहिँ हाम्रो घरभन्दा अलिकति टाढा छ कि, टाढाभन्दा बस चढेर दुईवटा स्टप हिँडेपछि चाहिँ 15 मिनट लाग्छ कि होइन। सो एउटा जिपी चाहिँ ठ्याक्कै मेरो घरको अगाडि छ कि, यति नजिक छ कि यहाँ 2 ल 5 मिनट 4 मिनटको वकमा छ कि होइन। अनि उसको स्कुलको चाहिँ ठ्याक्कै अगाडि छ कि फेरि त्यो जिपी डक्टर। अनि पहिला चाहिँ मैले ट्राई गर्दाखेरि चाहिँ स्पेस छैन भनेर मलाई पाएन होइन। अनि आज चाहिँ मैले भर्खरै बसेर हतन पतन फर्म यसो हेरेको त रहेछ कि स्पेस। सो मैले चाहिँ छोरीको क्विकली चेन्ज गरिदियो यही छेउकोवाला जिपीमा, यही छेउकोवालामै छ। अनि बाइचान्स स्कुल जाँदाखेरि नि के भयो भने स्कुलले चाहिँ डाइरेक्ट उसको जिपीलाई कल गर्छ, जो कि एकदम फ्रन्टमै छ, स्कुलको फ्रन्टैमा। ओन्ली यहाँ स्कुल त्यहाँ जिपी त्यस्तो छ कि होइन, इजी हुन्छ। अनि मेरो चाहिँ म अहिले गर्दैन because I still need to follow up मेरो त्यो इन्जेक्सन होइन, हेपाटाइटिस बीको इन्जेक्सन मलाई मेरो जिपीबाटै फलोअप गर्नु छ। त्यही भएर मेरो चाहिँ म पछि चेन्ज गर्छु, it's fine. मलाई त अब त्यति टाढा हिँडेर गयो भने it's fine, just एजियाको लागि मात्रै थियो। So all done. मन मानिरहेको छैन जान, तर के गर्ने, बुढाले फेरि सोध्छ कि मैले चाहिँ हेर्नु सक्दैन भनेर हो भने जस्तो फिल हुन्छ भनेर मैले चाहिँ it's okay, म जान्छु नि त। जे होस् उसलाई चाहिँ राम्रोसँग के अरे पानीहरू दिइरहनु, because खाएको छैन बिहान, बेचारा बिहान पनि एकदम छेरपट्टि गरिरहेको थियो, अनि हिजो पनि खाएन अरे, अनि त्यही भएर। अनि भोमिट चाहिँ गरेको छैन धन्न। जस यो भाइरस चाहिँ अस्तिदेखिबाट साथीहरूको छोरीहरूलाई बच्चाहरूलाई नै फैलिरहेको थियो स्कुलमा, अनि त्यही भएर हो, त्यही भएर। तर I hope she will be better by today. भोलिसम्म ठिक हुन्छ होला मेरो पुन्टु साइला। Anyway, keep on watching. आज चाहिँ डेफिनेटली जाडै चिसो छ, आज डेफिनेटली चिसो छ। अनि त्यही भएर अनि छाता पनि लिएर गएको छु। अब त पानी पर्छ, यो पुरा हप्ता पानी पर्छ भनेको छ। पानी पर्ने अब गयो समर, अब समर छैन। सो यस्तो कि अहिले चाहिँ स्कुलको एकदम रुल्स एकदम कडा, एकदमै कडा बनाइदिएछ, किनकि नानीहरू एकदमै बिरामी नभइजेलसम्म मात्रै हो, नत्र भने बच्चाहरूलाई स्कुल आउनै पर्छ के।
लास्टै सिकिस्त भयो भने मात्रै हो घरमा राख्नु मिल्ने, या त हस्पिटललाई लानुपर्ने भए मात्रै, नत्र भने चाहिँ स्कुल ल्याउनै पर्छ भनेर भनेछ कि होइन। किनभने अस्ति साथीको छोरीलाई पनि सेम यही सिम्टम भएको थियो, अनि ज्वरो अनि छेरपट्याहरू पेट दुखेको थियो भन्दै थियो लास्ट विक। एसियालाई स्योर वहीँबाट सरेको हो, मलाई थाहा छ। अब यो त भाइरस त अब पुरा स्कुलभरिमा क्लासभरिमा पुरा बाँडिन्छ नि त बच्चाहरूसँग, अनि त्यही भएर। अनि उसको नानी पनि रातभरि ज्वरो आएको थियो अरे। अनि त्यसपछि ज्वरो आउँदाखेरि चाहिँ टिचरले चाहिँ होइन त्यति साह्रो गाह्रो भएको छैन भने ठिकै छ लिएर आऊ भनेर भन्यो अरे। अनि बिचरा नसकी नसकी बिचरा अनुहारले थाहा हुन्छ नि त बच्चाहरू बिचरा के अरे सन्चो छैन भनेर। अनि गयो अरे। अनि स्कुलमा टिचरले यस्तो हेरेर त यस्तो भन्छ, हेर ठिकै छ त, ऊ उभिरहेछ, सिज फाइन, के पनि भएको छैन, आज राख्छु हामी, अगर त्यस्तो केही भयो भने गाह्रो भयो भने चाहिँ will let you know, हामी कल गर्छु तपाईँलाई रे के। अनि बिचरा गयो भित्र स्कुलमा, तर के भन्ने, तर she was fine. I mean स्कुलमा खेलेछ बच्चाहरूसँग, यता हेनतेन हेनपेन गर्दाखेरि उसलाई पनि रमाइलो। अनि त्यही हो, अब त्यही भोलि पनि एसियालाई पनि भोलि म लिएर जान्छु स्कुलमा। Oh, glitch. So म चाहिँ स्टेसनमा हो। भर्खर बुढाले मेसेज गर्नुभयो कि भोलि एसियालाई स्कुल नपठाऊ, because एसियालाई भर्खरै छात्यो होइन, सिस डायरिया पनि भइरहेछ, भमिट पनि भइरहेछ, ज्वरो पनि आइरहेछ। It's all together के, it's really horrible. आज छोरीलाई सन्चो थिएन अनि त्यही भएर अलिक ढिलो निस्किहाल्यो, नत्र म प्रायः एकदम चाँडै निस्किन्छु नि त। लाइट डिफ्रेन्ट देखाएको छैन त, हेर त गाला रातो। हेर न, हेर न।
त्यो त मेरो यो के भन्छ अरे?
Oh, it's raining.
उनीहरू पनि पुरा रिसाइरहेको छ।
आज अलिक बिजी भयो अनि त्यही भएर ढिलो निस्केको। बुढासँग कुरा गरेको थियो, एसियाले एउटा एप्पल खायो अरे अनि एउटा टोस्ट खायो अरे, अनि त्यो खाएर सुतेको छ भन्दै थियो। अन्त he said temperature पनि अलिकति डाउन भएको छ, सुतिरहेको छ भन्दैछ। Oh my God, let's see है टुमोरो के हुन्छ। धेरै नै गाह्रो भयो भने चाहिँ म पठाउँदिनँ स्कुल। अब टेम्परेचर छैन भने चाहिँ म पठाउँछु, पठाउनै पर्छ, के गर्ने अब।
ओके, I'm back. म चाहिँ घर आइसक्यो। आज अलिकति ढिलो भयो, गाडी पनि ढिलो आयो, अनि त्यसमाथि ट्रेन पनि बिचमा रोक्यो, अनि त्यसमाथि बस कुर्दा कुर्दा बस आएन, अनि त्यसपछि हिँडेर आउनु पऱ्यो होइन। त्यही भएर सबै सुतिरहेछ। भोलि बुढाको काम छ, त्यही भएर बुढा सुतिसक्यो होला। म चाहिँ गएर एसियासँग सुत्छु because I'm not sure if she still feeling good होइन। राति उसको टेम्परेचर जहिले पनि राति मात्रै बढ्छ कि, अनि त्यही भएर I need to keep eye on her. And भोलि नै हेर्छु के हुन्छ भोलि होइन। तर आज दिनभरि चाहिँ मेरो काममा पनि कस्तो त्यो मुटु ढुकढुक ढुकढुक हुने कि, किनकि एभ्री टाइम म अब एभ्री आवर हाफ एन आवरमा मैले बुढालाई टेक्स्ट गर्दाखेरि बुढाले चाहिँ अहिले चाहिँ अलिक कम भएको छ भन्दाखेरि अलिक ढुक्क हुने, फेरि त्यसपछि खानै खाएको छैन भन्दाखेरि फेरि कस्तो डर लाग्ने होइन, खानै खाएको छैन बिचरा, हिजो नि खाएन।
Ups and down, ups and down, त्यो कस्तो फिलिङ कि होइन भन्नुपर्दामा छ नि। तपाईँ अब आमा भयो भने चाहिँ, तपाईँ आमा हो भने चाहिँ यो फिलिङ्स तपाईँले बुझ्नुहुन्छ होला होइन, तपाईँ दिदीबहिनीहरूले। तर आमाको मन भनेको चाहिँ उसको बच्चाहरूको मुटुमा धड्किँदो रहेछ जस्तो लाग्यो कि मलाई होइन। अब ऊ बिरामी छ, मलाई सबभन्दा बढी टेन्सन, मलाई सबभन्दा बढी पीडा त्यस्तो कि अब होइन, खायो कि खाएन, कस्तो भयो, त्यो खुल्दुली भइरहने होइन। अनि आफू बिरामी भयो भने केही छैन, आयो म खाएँ, म बरु बिरामी भयो भने म सहेर दहेर दबाई खाएर। तर जब बच्चा बिरामी हुन्छ, बरु बच्चा रोएको छैन होइन, तर मलाई कस्तो मेरो मन कस्तो उस हुन्छ कि कस्तो कसरी एक्सप्लेन गर्नु होइन। सो I hope है मेरो पुन्टु भोलि बिहान ठिक्क हुन्छ। उसको बर्थडे पनि आउँदैछ। Anyway, she is very excited for her birthday. अनि भोलि स्कुटरको अपडेट पनि म तपाईँहरूलाई गर्छु होइन, त्यही भएर एनिवे तपाईँहरू if you're still watching, thank you so much for watching my video and I will see you tomorrow and give you all the updates. Bye.